मुख
रातो।
ए त्यहाँ देखाएको छ कि छैन है? डल्लो खुर्सानी राखेको त अमिलो।
आज चाहिँ मैले बनाएको छु एकदमै ठुल्ठुलो साइजको पफ मोमो। सो आज चाहिँ हाम्रो च्यालेन्ज हुनेछ। सो अन्त्यसम्म हेरेर इन्जोय गर्नुहोला। हेलो नमस्ते, मेरो च्यानलमा स्वागत छ।
हेलो नमस्ते।
अनि म हुँ कर्णा गुरुङ श्रेष्ठ।
अनि म हुँ सरोज श्रेष्ठ, सरोज श्रेष्ठ गुरुङ भन्ने।
सो के भयो त हैन? सो आज चाहिँ हामीले लिएर आएको छु एकदमै ठुल्ठुलो मोमो, देख्न सक्नुहुन्छ है।
ठुलो ठुलो यहाँ चाहिँ नर्मल मोमो चाहिँ यहाँ छ है। नर्मल मोमो पनि पसलभन्दा त अझ ठुलै छ है यो पनि, हामीले घरमै बनाएको भएर।
ठुलै हो। त्यो र त्यो देखाउनु न।
अनि त्यो र यो कम्पेयर गर्नु न,
एकदम ठुल्ठुलो मोमो बनाएको छौँ आज चाहिँ हामीले। यो चाहिँ आज हाम्रो च्यालेन्ज हुनेछ। सो आज चाहिँ हामीसँग डबल स्पाइसी पनि छ, यो पनि हालेर खानु मन लागेको मलाई चाहिँ, ट्राई गर्नु मन लागेको।
म चाहिँ नखाने भए
नखाने ल। अनि यहाँ छ हाम्रो स्पाइसी ट्वाक्क अमिलो पिरो च्वाट्ट मिलेको अचार के।
अचार चटपट बनाउला जस्तो लाग्यो मलाई चाहिँ।
अनि सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। ल अब चाहिँ हामी ढिला नगरिकन सुरु गर्छु।
तातो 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 छ,
होप आज तपाईँहरूलाई चाहिँ आजको भिडियो रमाइलो लाग्नेछ भन्ने आशा गर्दछु होइन? के कसो?
त्यो ता हो। ल सुरु गरौँ बरु।
ल रमाइलो च्यालेन्ज हो, च्यालेन्ज गर्ने हो क्या?
अनि के च्यालेन्ज हो? म त बिस्तारै खाने होला भनेर
कहाँ च्यालेन्ज गर्ने हो?
ल यस्तो खाइदिन्छु आज चाहिँ।
आज चाहिँ खतरा च्यालेन्ज हुन लागेको छ। सो तपाईँहरूलाई रमाइलो लाग्नेछ भन्ने आशा गर्दै अब चाहिँ हामी सुरु गर्नेछौँ।
ल
ल चेयर्स गरौँ। सानोबाट सुरु गर्ने के हो, ठुलैबाट गरौँ।
चेयर्स मात्रै गर्ने हो। चेयर्स।
चेयर्स। ल जुस खसिरहेछ है।
म त सानोबाट सुरु गर्ने हो,
त्यो चेयर्स गरेर फेरि सानो लिन पाइन्छ क्या हो त?
फेरि चेयर्स त्यसमा
ल डबल डबलै नै हुन्छ भने। ल ल अचारसँग डोबेर खाइदिउँ।
चेयर्स। यता
ल हामीले खायौँ है त, तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला।
तातो छ फेरि। दामी भएछ त।
जुस।
टिस्यु दिनु बिर्स्यो त, विदाउट टिस्यु है त। मुखभरि लाग्दा ठुलो भन्छ। खाइसक्यो र त अझै बाँकी छ त।
यो हालेर खाऊँ। डबल स्पाइसी बुलडक सस है गाइज।
देखाइदिनु
ए रातो।
बुलडक।
ल
पानी पनि छैन, ठिक्क पऱ्यो।
केही छैन।
सक्दैन कि हो पाँचवटा खानु त, पनि तातो छ फेरि।
छोड्न मिल्दैन, यो सबै खानु पर्यो गरम गरम। पनिसमेन्टमा त।
मुख रात कस्तो हुने होला।
कति थाहा मै हार्छ जस्तो छ भाइ।
त्यस्तो हुने मात्र हो, लास्टमा हार्ने मै हुन्छ।
मैले मात्र खाने हो है गाइस, त्यही भएर जुठो गरेर कसै खानु मान्दैन, डर लाग्छ अरे।
मिठो कस्तो मिठो भएछ त, अझै पनि तातो छ है समात्दाखेरि नै।
मुख के भयो?
अचार राखिरहेको रहेछ।
कहाँ राख्यो अचार? ए एउटा दुइटा पऱ्यो होला नि।
किमामा अचार पर्छ है
होइन, अहिले स्वाद दिनलाई राखेको थिएँ कि मेरो मान्छे साँच्ची हो, साँच्ची हो भने अलिकति अमिलो चट्ट राखेको।
खुब। यति धेरै त यो त लास्ट खान्छु।
ल त्यस्तो पाउँदैन, खानु कुरो गरेर लाएर
अनि यहाँ सबै अचार अचार राखेर
अमिलो हो क्या।
ए त्यहाँबाट देखाएको छ कि छैन है? अमिलो डल्लो खुर्सानी राखेको त अमिलो। धन्न अलिकतिबाटै आइहालेछ।
कस्तो झेला गरेकै यो मान्छेले।
मैले के त खाँदाखेरि अमिलो आयो क्या ठ्याक्क यो यसको झोल आएर। एउटा दुईवटा, त्यही भएर च्यालेन्ज च्यालेन्ज त तिनवटा चारवटा रहेछ।
मासु छ
अब यो पनि पिरै होला नि।
हेत्तेरिका। होइन त्यो माथि माथि मात्र भयो, मोलिदिनु पर्ने रहेछ। तपाईँ फेरि वरिपरि घुमिरहेको थियो, त्यही भएर मैले मोल्नै पाएन क्या, छिटो अनि हालिदिइहालेको। कस्तो
त्यही भएर म बनाउँछु भन्दा नि म बनाउँछु म बनाउँछु पर्दैन रे।
आयो प्र्याङ्क भिडियो ल्याउनु नि ल्याउनु भन्नुहुन्छ, अनि केमा गर्ने त थाहा हुँदैन है। अनि आज म च्यालेन्ज गर्ने भनेको भएर अनि मोमो गरौँ भनेर हालिदिएको त ल, खाँदै खाएन,
खाएको हो ठ्याक्कै यस्तो आधी खाने बित्तिकै त्यसको त्यो रस अलिअलि आइहाल्यो क्या। यसो हेरेको त रात रात त्यस्तो म त अचार होला जस्तो लागिरहेको त मान्छे, त्यही भएर मलाई हेरिरहेको रहेछ बा।
त्यही भएर हेरेको। ल मेरो प्र्याङ्क यस्तै हो।
त्यही त म खाने बित्तिकै लागेको थियो अर्कै स्वाद आउँछ यसमा त जस्तो लागिरहेको क्या।
म किमामा मजाले मोलेर राख्यो भने चाहिँ अलिक उत्यो हुन्थ्यो होला है।
यता होस् है
पिरो त भएको छैन होला है,
छ स्वाद पनि अर्कै आइरहेको छ है।
तिन चारवटा हाल्यो।
धन्न बचेछु।
अब च्यालेन्जै सकेन, मैले खास गरी प्र्याङ्क गरेँ हो, नो च्यालेन्ज।
म त ग्वामग्वाम आएर च्यालेन्ज भनेर है धन्न कस्तो बचायो। फेरि यतातिर मात्र रहेछ क्या,
हो भने ग्वाममा खानु भने यो मान्छे
होइन यत्रो त ग्वाममा खानै सक्दैन नि, अनि आधीभन्दा यता मात्रै रहेछ क्या।
ठ्याक्कै बिचमा हालेको थिएँ मैले, तपाईँले भ्याएन क्या अलिकता।
आधीभन्दा यता यता मात्र रहेछ ठ्याक्कै त्यो अलिअलि झोल मात्र आएर यसो हेरेको त
त्यही भएर मैले डिजाइन पनि अर्को बनाएको थिएँ थाहा छ, ठ्याक्क चिन्नलाई क्या, त्यो ठ्याक्क यस्तो गोलो बनाएको थिएँ नि, हो त्यो हो क्या।
मलाई नै राखिदिनुलाई होला होइन।
भयो गाइस, के भयो यो प्र्याङ्क भयो?
प्र्याङ्क त भयो नि, म चाहिँ परिनँ भनौँ न।
हल्का पऱ्यो, धेरै परेन, ग्वाममै पर्नु पर्ने कस्तो। ठिकै छ,
पिरो छ नि
म खाइदिन्छु, मिठो छ।
कुरा यस्तो पो रहेछ, त्यही भएर म त आज जित्छ कि क्या जस्तो लागिरहेछ।
त्यही भएर म बिस्तारै खा हो आनन्दले। बोसो धेरै छैन यसमा, बोसो छैन भनौँ।
यसमा त छैन नि,
छैन, एउटा मात्र हो भने
छैन रहेछ।
एउटा मात्र हाल्नु भ्यायो क्या।
भ्याए रे भ्याए, अर्को पनि हाल्ने सोच चाहिँ थियो। पिरोको चक्करमा मोमोको टेस्ट बिग्रिँदैन नि।
त्यो एउटा पनि खानु न, फुल भयो भाइ।
मलाई कस्तो गाह्रो भइरहेछ।
हत्रो हत्रो खाने टु मच
त्यो कचौराभन्दा ठुलो छ है।
हो भने हेर्न सक्नुहुन्छ
त्यो त आधी अनुहार रहेछ है। यसरी प्र्याङ्क गर्दा त म कहिल्यै खासै पर्दैन है।
हो भने अलि झ्याउ लाग्छ कि मलाई त गर्न पनि, मजाले प्र्याङ्कै हुनु पाउँदैन ऊ।
अब हुँदैन त, अब के गर्नु त अनि।
बाक्लो रहेछ बोक्रा,
I am the winner. त्यो छैन,
साइड साइडमा लागेको।
टिस्यु लिएर त
ल आज तपाईँहरूलाई कस्तो लाग्यो त? ल प्र्याङ्क गर्नु खोजेँ है, तर यस्तो भयो कि अलिकति मात्र पाएँ क्या उसले प्र्याङ्क।
ठिक्क भयो। होइन तर
ग्वाम्मै पाएको भए अलिकति अझै एक्स्ट्रा आउँथ्यो,
त्यो अचार हो नि त, त्यही भएर त्यो अलिकति खाने बित्तिकै स्मेल चाहिँ आइसकेको थियो होइन।
स्वाद आइहाल्यो।
तर मैले त्यस्तो वास्ता गरिनँ कि, पछि फेरि खाँदा त अलिक धेरै आयो क्या। अनि अचारको टेस्ट आएर यसो हेरेँ त खुर्सानी खुर्सानी रहेछ। अझ सुरुमा त अचारै जस्तो लागेर मलाई त।
अलि मजाले ग्वाम्मा खाएको भए चाहिँ यसको अलिकति अझै बढी आउँथ्यो।
अर्को रियाक्सनै अर्को हुन्थ्यो होला।
तर ठिकै छ। ल मैले चाहिँ प्रयास गरेकै हो प्र्याङ्क भिडियो ल्याउन, किनकि तपाईँहरूलाई प्र्याङ्क प्र्याङ्क भन्नुहुन्थ्यो। ल यति नै हो मैले गर्न सक्ने। आजको भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला भन्ने आशा गर्दछु र अर्को भिडियोमा फेरि भेट्नेछु। Thank you for watching.
Video मन परे
A like, comment, share, subscribe, main कुरा सब्सक्राइब गर्न नबिर्सिनु होला है त।
अनि धेरै धेरै माया दिनु होला।
अब यो भिडियो पछि केटाहरूको पनि भिडियो आउनेछ होइन, त्यो उनीहरूको पनि रमाइलो छ, पनिसमेन्ट पनि छ। सो त्यसको लागि चाहिँ सुरुमै सब्सक्राइब गर्नु, बेल आइकन टङ्ग गर्नु, अनि त्यसपछि थाहा हुन्छ कहिले भिडियो आउँछ भनेर होइन। ल त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउँछु। Thank you for watching, bye bye.
Bye bye.